भनेको छ होइन, तर केहीले विरोध गरेको छ। त्यो विरोध र कसैले राम्रो कसैले नराम्रो भन्ने त्यो प्रक्रिया चलिरहन्छ है।
यति कुरा बुझ्नुहोस्, यति कुरा बुझ्नुहोस्।
केहीले होइन, जनमत गरौँ न, जनमत सक्छ भने जनमत गरौँ, के को कुरा
जो केहीले होइन, जनमत गरौँ। अर्को कुरा
यो तपाईँहरूको माग हो।
जनमत गरौँ न, सक्छ भने जनमत गरौँ।
जनमत गरौँ, यो संविधानको पक्षमा कति मान्छे छन् भन्ने कुरा जनमत गरौँ।
सिङ्गो माओवादी छ, सिङ्गो एमाले छ, काङ्ग्रेस छ।
र अर्को कुरा सुन्नुहोस्,
पार्टी होला, व्यक्ति छैन, पार्टीको केही लाग्दैन, जनता छन्।
सत्ताको सुन्नुहोस्, यदि सत्ताको दुरुपयोग गरेनन् भने, दुरुपयोग गरेनन्, जनतालाई मासु र चिउरामा किनेनन् भने अहिले नै गरौँ न त जनमत सङ्ग्रह।
यहीँ गरौँ।
कसको पक्षमा छन् जनताहरू? राजाको पक्षमा छन्, देशको पक्षमा छन् कि के भन्छ यो गणतन्त्रवादी एउटा राजालाई फालेर एउटा राजाको पक्षमा छन् भन्ने कुरा जनताले त्यही जनमत सङ्ग्रहबाट देखाइदिन्छ।
अब श्रीलङ्का बङ्गलादेश होइन, अब नेपाल हुन्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त उत्कृष्ट संविधान छ, यसको विरुद्ध गर्ने।
अब नेपाल
तिनीहरूको लागि मात्रै, तिनीहरूको
हाम्रो जनताको लागि छ देख्नुभयो अहिले,
जनतालाई केही छैन। यो जनताको
आसेपासेहरूको लागि, जनतालाई
जनताले देख्नुभयो
भए यहाँ विकास
भइदिएको भए सडकमा
संविधान भन्यो
गर्छ,
आउने थिएनन्।
हजुर,
गंगा चौधरी, मैले भने नि, गंगा चौधरी संविधान सभा सदस्य हुँदाखेरि पनि संविधानमा किन सिग्नेचर गरेन त?
जनतालाई विकास गर्छ संविधान भएको भए।
यो कुरो क्वेसन गर्नुहोस् न, किन गरेन?
किन गर्नु भएन त दिदी?
तपाईँ हाम्रो हितमा थिएन, राष्ट्रको हितमा थिएन, मेरो देश रहे हामी रहौँला, देशै नरहने अवस्था सिर्जना गरे। तपाईँको अङ्गीकृत नागरिकहरूलाई नागरिकता दिने प्रावधान राखे। अब हाम्रो विदेशमा बिहे गरेर गएका चेलीबेटीहरूको नामबाट नागरिकता दियो भने विदेशमा जन्मेका छोराछोरीले आएर राजनीति गर्न थाल्यो भने देशको हितमा सोध्छन्? मैले कुरा के उठाएँ भने चीनका चेलीबेटी 10,000 चेलीबेटीहरूले नेपाली भाषा सिक्दैछन्। ती 10,000 चेलीबेटीहरूले हाम्रो छोराहरूसँग विवाह गर्ने बित्तिकै नागरिकता दियो भने के तिनीहरू हाम्रो देशको लागि सोध्छन् कि चाइनाको लागि सोध्छन्? यस्ता यावत कुराहरू छन्। हेर्नुहोस्, आज हेर्नुहोस्, राजेन्द्र महतो यही भाषण गरिराखेका थिए। राजेन्द्र महतो नागरिकता लिँदाखेरि 2035 सालमा अङ्गीकृत नागरिकता लिए, तर त्यतिखेर अङ्गीकृत नागरिकता लिने प्रावधानै थिएन। अनि उनी कसरी पाएर कसरी उप प्रधानमन्त्री बने? यस्ता तमाम क्वेसनहरू छ। त्यस कारणले गर्दाखेरि यस्ता कुरा समेटेको हुनाले गर्दाखेरि गंगा चौधरी विरोध गर्यो र संविधान गर्यो
फेरि आज राजेन्द्र महतो जस्ता व्यक्तिले फेरि आज यही सडकमा आएर हामीलाई न्याय चाहियो भन्दै आउँदैछ नि त दिदी।
हो नि। आज हेर्नु, तिनीहरू आफ्नो स्वार्थको लागि, आफ्नो अवसरको लागि असली नेपाली भएर आउने हो भने हामी अहिले आइराखेका छौँ। आज हामी संविधान जलाउनेहरू वास्तवमा भन्नुहुन्छ भने देशप्रति माया भएका मान्छेहरू छौँ। साइडमा एउटा फेरि जोडौँ, गङ्गा थारू हो, थारूकै कुरा उठायो भन्नुहुन्छ। गङ्गा थारू किन थारूको आवाज उठाउँछ भनेपछि 2063 सालको अन्तरिम संविधानले नागरिकता ऐन ल्याएर भारतीयहरूलाई नागरिकता बाँड्यो। त्यसको विरुद्धमा थारूहरूलाई आन्दोलित गरे। टिकापुर घटना त्यो कारणले भयो र आज थारूहरूलाई विखण्डनकारी, आतङ्ककारी भनेर बिल्ला ओढाइयो। तर थारूहरू असली भूमिपुत्र हुन्, तराईका धरतीपुत्र हुन्। त्यस कारणले मधेस एक प्रदेशको विरुद्धमा थारूहरू आन्दोलन गरे। सायद नेपाली जनताहरूले बुझेको भए नागरिकता ऐन आउने थिएन। सायद तिनीहरू आज विदेशी चेलीहरू भारतमा दादागिरी गर्न पाउने थिएनन्। सरिता गिरी जस्ता व्यक्तिहरूले लिपुलेख लिपियाधुरा आइरहँदाखेरि यसको विरोध गर्ने, त्यसको विरुद्धमा गङ्गा थारू सधैँभरि रहिरहेको हुनाले गर्दाखेरि आज बल्ल नेपाली जनताहरू थारूहरूको आवाज बुझ्दैछन् भन्ने महसुस भयो।
मिसन 84
सबै नेपाली जनताहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँ हामी एक ढिक्क भएपछि मात्रै देश जोगिन्छ, नत्र आज भट्ठालोमा गइसक्यो देश
दिदी एउटा
त्यसो भए अबको विकल्प भनेको यो संविधान खारेज हो।
खारेज हो।
अरे जो भर्खर जलायो संविधान
तपाईँको एउटा एकैछिन एउटा सिडिओ सार्नको लागि भारतको रिमोटबाट चल्छन् यहाँका
अब अर्को संविधान लेख्नुपर्ने समय आइसक्यो। त्यसो भए
चल्छ।
देशका नेताहरू, बुझ्नुभयो?
टिभी चलाए जस्तै।
संविधान संशोधन गर्छु भन्नु भएको छ त नेताहरूले।
कहिले गर्ने, कति भयो, कहिले गर्ने?
कुन अर्थमा गर्छन्, कसको लागि गर्छन्?
आफै खुट्टा काट्न थालिसके, आफै खुट्टा काट्न थालिसके।
संविधान उनीहरूको लागि गर्दैछन्। भारतको चाहना के हो म भनिदिउँ, एकैछिन तपाईँहरूलाई थाहा छैन होला। भारतको चाहना के हो भने 5वटा प्रमुख पदमा अङ्गीकृत नागरिकहरूले जान पाउँदैनन्, होइन? तर भारतले चाहिराखेको छ प्रधान न्यायाधीश, प्रधानमन्त्री, राष्ट्रपति अनि सभामुख अनि त्यसपछि प्रधान सेनापति, 5वटा पदमा पनि अङ्गीकृत नागरिकहरूले बस्न पाउनुपर्छ भन्ने भारतको अडान भएको कारणले गर्दाखेरि संविधान संशोधनको कुरा ल्याएका छन्। बुझ्नुभयो? के हो के
दिदी मेरो एउटा प्रश्न दिदी, तपाईँले हिजो संविधान सभा सदस्य भएर जसरी तपाईँ संसद भएर जसरी संसद भवनभित्र जसरी उभिनु भयो र जहिले पनि जनताको पक्षमा मात्र आवाज बोल्नुभयो र आज पनि तपाईँ सडकमा देख्नेछौँ हामीले। र अहिले आम नेपाली जनता जान्न चाहेको अबको जुन बाटो गङ्गा चौधरीको कुन बाटोमा जाँदैछ र गङ्गा चौधरी अब कसरी नेतृत्व गर्छ त सडक?
गङ्गा चौधरी।